सेवा नोट्स च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। फेरि पनि म एउटा अर्को विषयवस्तुमा कुनै ट्रिक्स लिएर तपाईहरु सामु उपस्थित भएको छु। आज यस भिडियो मार्फत हामी कुरा गरौँ कर्मचारी व्यवस्थापनका सिद्धान्तहरूको बारेमा। यसलाई चाहिँ हामी सजिलो तरिकाले पढौँ ताकि कहिले पनि नबिर्सौँ र छिटोभन्दा छिटो याद गर्न सकौँ भनेर। पहिला कर्मचारी व्यवस्थापन भनेको संक्षिप्तमा भन्न खोजौँ, सङ्गठन अथवा कुनै पनि कार्यालयमा, यहाँ कार्य लेखेको छ, तर सङ्गठन अथवा कुनै पनि कार्यालयमा आवश्यक पर्ने कतिवटा कर्मचारीहरू आवश्यक पर्छ, कुन कुन तह कुन कुन स्तरमा चाहिन्छ तिनीहरूको बारेमा पहिला अनुमान गर्ने, योजना बनाउने, कर्मचारीको प्राप्ति गर्ने, उनीहरूलाई विकास गराउने र उपयोग गर्ने लगायतका सम्पूर्ण कार्य गर्ने जुन एउटा व्यवस्थापकीय प्रणाली हुन्छ त्यही प्रणालीलाई के भनिन्छ? कर्मचारी व्यवस्थापन भनिन्छ। यसले प्री रिक्रुटमेन्टदेखि लिएर पोस्ट रिटायरमेन्टसम्मका सबै कार्यहरू सञ्चालन गरेको हुन्छ कर्मचारी व्यवस्थापनले। यो अब संक्षिप्त परिचय भयो, दुईटा परिभाषा मात्र दिने सोचेको हो, किनभने हामी आज फोकस गर्दैछौँ कर्मचारी व्यवस्थापनका सिद्धान्तहरू जुन चाहिँ कहिले नबिर्सिने गरी। यसका निम्नलिखित सिद्धान्तहरू छन्, तपाईहरुलाई थाहा होला। Principle of representation, principle of industrial relation, principle of professionalism, principle of neutrality, principle of commitment, similarly principle of participation, humanity and मेरिटोक्रेसीहरू छन्। अब यसलाई चाहिँ हामीले कहिले पनि नबिर्सिने तरिकाले याद गर्नलाई सबैको पछाडि मैले सानो ब्राकेटमा एउटा सङ्केत दिएको छु। Representation R, industrial relation I, professionalism P गर्दै सबैको पछाडि सानो सानो कोष्टक छ र प्रिन्सिपल भनेको सिद्धान्त त भइ नै गयो। यसलाई हामीले कसरी फर्मुला बनाउन सकिन्छ भन्दाखेरि आरआईपी रिप, कोही मान्छे मर्छ रेस्ट इन पिस हामी भन्छौँ नि, रिप। एनसीबाट नेपाली कङ्ग्रेस, एनसीबाट हामी के भनौँ नेपाली कङ्ग्रेस, पीबाट चाहिँ पार्टी, अनि त्यसमा मैले थपेको एच, एच भनेको हरू बनाइदिउँ त्यसलाई, र लास्टमा एमबाट मान्छे। अब यसो पढौँ त, एउटा कुनै वाक्य बन्छ कि भन्दैन। रिप नेपाली कङ्ग्रेस पार्टीहरूको मान्छे है, रिप नेपाली कङ्ग्रेस पार्टीहरूको मान्छे। तानो सबै आरबाट रिप्रेजेन्टेसन, आईबाट इन्डस्ट्रियल रिलेसन, पीबाट पार्टिसिपेसन, एनबाट न्युट्रालिटी, सीबाट कमिटमेन्ट, पीबाट प्रोफेसनलिजम, त्यस्तै नै एचबाट ह्युमेनिटी, योभन्दा अघिल्लो स्लाइडमा छ, एचबाट ह्युमेनिटी र एमबाट मेरिटोक्रेसी। मेरिटोक्रेसी मिन्स योग्यताको आधारमा, हैन, योग्यताको आधारमा, depend upon the merit. So यसरी चाहिँ रिप एनसी नेपाली कङ्ग्रेस पार्टीहरूको मान्छे, यो फर्मुलाबाट हामी कर्मचारी व्यवस्थापनको सिद्धान्तहरूलाई कहिले नबिर्सिने तरिकाले याद गर्न सक्छौँ। यदि यो भिडियो तपाईलाई राम्रो लाग्यो र फाइदाजनक भयो भने कृपया लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला तथा अन्य कुनै पनि टपिकमा यस्तै ट्रिक चाहेमा कमेन्ट गरिदिनु होला। हस् त, आजको लागि धन्यवाद।